अब खास गरेर जाजरकोटमा भूकम्पले चाहिँ जुन क्षतिग्रस्त भएका चाहिँ पुनर्निर्माणको लागि पर्खाइमा बसिएको अवस्था थियो, त्यसलाई चाहिँ अब यद्यपि योभन्दा पहिला धेरै लामो प्रोसेसबाट एनडिआरएफको पहिलोको सबै यो अफिसले जे काम गर्यो, हाम्रो चाहिँ प्रदीप सरको नेतृत्वमा या योभन्दा पहिलाको नेतृत्वमा उहाँले गरेको कामलाई एक्नोलेज गर्दै अहिलेको काममा जुन पोइन्टमा मैले आज दस्तखत गरेँ, 188 घरधुरीको पुनर्निर्माणको चाहिँ शुभारम्भ भएको चाहिँ अब घोषणा भएको छ। र अबदेखि जाजरकोटमा पुनर्निर्माणको लागि जुन पर्खाइ छ त्यो पर्खाइलाई हामी स्पिड गर्छौँ, त्यसलाई अगाडि बढाउँछौँ। र जाजरकोटको मात्रै नभएर विपदको समग्रतामा चाहे त्यो इलाममा पहिरोले चाहिँ गएको के अरे क्षति भएको अवस्था होस् वा चाहिँ रोसी खोलामा 2 वर्ष अगाडिको बाढीले क्षति भएको अवस्था होस् या काठमाडौँको चाहिँ नक्खु खोलामा आएको बाढीले गरेको चाहिँ क्षतिको अवस्था होस्, समग्रमा चाहिँ एउटा रिकभरी प्रोसेसलाई हामी पुनर्निर्माणलाई पनि स्पिडमा लैजान्छौँ र विपदलाई चाहिँ विपद भइसकेपछि मात्रै गर्ने जुन हाम्रो पहिलाको बुझाइ थियो त्यो बुझाइलाई चाहिँ चिर्दै आगामी दिनमा चाहिँ विपद हुनुभन्दा अगाडि विपद हुनै नदिने गरी इन्भेस्ट बढाउने, विपद हुनै नदिने गरी चाहिँ पूर्व सूचना प्रणालीलाई चाहिँ विस्तार गर्ने, विपद हुनै नदिने गरी चाहिँ स्थानीय सरकार, प्रदेश सरकारलाई चाहिँ कसरी परिचालन गर्ने भन्ने किसिमले पनि अब अगाडि चाहिँ हाम्रो योजना बढ्छ। र स्थानीय आपतकालीन केन्द्रहरू जुन 753वटै पालिकामा छन् उहाँहरूको क्षमता अभिवृद्धि गर्ने कुराहरू, क्षमता भनेको चाहिँ अब स्टाफ या ह्युमन रिसोर्स मात्रै नभएर त्यहाँको लागि चाहिने टेक्नोलोजीको कुरा होला, त्यसलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने त्यो पनि हुन्छ। भनेपछि अन्तर्राष्ट्रिय स्तरमा जुन अन्तर्राष्ट्रिय नेगोसिएसन, अन्तर्राष्ट्रिय फन्डिङ, नेपालको आफ्नै पैसाले मात्रै यो विपद अहिले भएका चाहिँ विपद र भविष्यमा हुन सक्ने विपदलाई चाहिँ सम्बोधन गर्न सक्दैन। त्यसले गर्दाखेरि हामी अन्तर्राष्ट्रिय नेगोसिएसनलाई पनि चाहिँ एकदमै अगाडि बढाउँछौँ। त्यसको लागि संयुक्त राष्ट्रसङ्घको महासमिति अन्तर्गतको जुन अब यो हानि नोक्सानी सम्बन्धी कोष छ त्यहाँ पनि नेपाल सरकारले विपद प्राधिकरणले प्रपोजल प्रस्ताव पेश गरेको अवस्था छ, त्यसमा पनि हाम्रो फलोअप हुन्छ। र जलवायु वित्तको हिसाबले जुन वन मन्त्रालयले जुन फोकल मिनिस्ट्रीको रूपमा काम गरेको छ त्यसलाई पनि अलिकता हाम्रो जुन अहिलेको डिट्याचमेन्ट छ वन मन्त्रालय र यो गृह मन्त्रालय यो विपद प्राधिकरणको, यसलाई चाहिँ अब हानि नोक्सानीको चाहिँ फोकल पोइन्टको रूपमा नै हामी अगाडि बढाउने गरी चाहिँ काम गर्छौँ। र विपदको चाहिँ लर्निङ सेन्टर, यो विपद भनेको के हो, विपद कसरी हुन्छ, प्रकोपको जोखिम, त्यसमा पनि चाहिँ हावाहुरीदेखि लिएर लुदेखि लिएर अनि चिसो शीतलहरदेखि लिएर अनि एकदमै भारी वर्षा हुँदाको अवस्थादेखि लिएर अनि यो जुन फ्ल्यास फ्लड छ, खहरे खोला, खहरेको चाहिँ जोखिमलाईदेखि लिएर अब हिमताल विस्फोटको घटनाहरूबाट जे खालको अहिले क्षति भइराखेको छ विगतको 10-12 वर्षमा र यो टेन्डेन्सी जसरी बढेको छ, यसलाई हामी रिभर्स गर्नेतिर चाहिँ सबै मन्त्रालयको सहयोग चाहिन्छ, सबै विभागको सहयोग चाहिन्छ। विपद प्राधिकरणको आफ्नै प्रयासले मात्रै यो नहुने हुनाले सबैको सामूहिक प्रयास चाहिँ आवश्यक हुन्छ। सामूहिक प्रयासको लागि चाहिँ हामी एकबद्ध छौँ र आजैदेखि लाग्छौँ, अहिलेदेखि लाग्छौँ।